सन्दर्भमा मैले भनेको भनेदेखि सदस्य सचिवज्यूले भलिबलको मात्र होइन कि सम्पूर्ण खेलको चाहिँ ओभरअल हिस्ट्रीको बारेमा भनिसक्नु भएको छ। भलिबल खेलको बारेमा हामीभन्दा बढी चिन्तित उहाँ हुनुहुन्छ र मलाई लाग्छ ती सबै कुराहरू फेरि यहीँ रिपिट गर्नु मलाई त्यति उपयुक्त लाग्दैन। हाम्रो उपाध्यक्षज्यूले पनि धेरै कुराहरू समेटिसक्नु भएको छ, जुन चाहिँ सदस्य सचिवज्यूले आफ्नो स्पिचमा थरली चाहिँ आन्सर दिइसक्नु भएको छ कि नेपालको भलिबलको खाका कस्तो तयार हुनुपर्छ, सङ्घले के गर्दैछ भन्ने कुरा उहाँले नजिकबाट यहाँलाई हेरिराख्नु भएको छ, त्यो कुरा उहाँले भनिसक्नु भएको छ। हाम्रो महासचिवज्यूले कार्यक्रम उप सबै कुराहरू प्रकाश पारिसक्नु भएको छ भनेदेखि एज अ प्रेसिडेन्ट म के भन्न चाहन्छु भनेदेखिमा भलिबललाई चाहिँ यो लेभलमा आज पुर्याउने अभियसली मलाई चाहिँ एउटा अमेरिकन प्रेसिडेन्ट, फर्मर प्रेसिडेन्ट अहिले ट्रम्पको एउटा स्पिच, एउटा वर्ड धेरै राम्रो लाग्छ कि अहिले उहाँ चाहिँ फेरि चाहिँ अमेरिकन प्रेसिडेन्टको क्यान्डिडेट पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ जहिले पनि अमेरिका फर्स्ट भन्ने जुन उहाँको एउटा सेन्टेन्स छ त्यो मलाई अत्यन्तै राम्रो लाग्छ। र हाम्रो पनि भलिबल सङ्घको एउटै सोच के छ भनेदेखि प्लेयर्स फर्स्ट। अघि सदस्यज्यूले भनिसक्नु भएको छ कि सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा भनेको खेलाडी र भलिबल सङ्घको लागि पनि खेलाडीलाई पहिलो प्राथमिकता राखेको हुनाले सङ्घले यो टुर्नामेन्टलाई अहिले भर्खरै काभा चाहिँ नेसन्स लिगलाई सम्पन्न गर्यो अगस्त 1 to 7। अनि नेसनल जुनियर टिमलाई चाहिँ हामीले साना प्रधानले चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्यो, त्यसलाई व्यवस्थापन सङ्घले गर्यो। हामीले चाहिँ नेसनल प्लेयर्सहरूलाई U20 प्लेयर्सहरूलाई सेलेक्सन गरेर मालदिप्स पठायौँ र पहिलोपटक उहाँहरूले पनि देशको लागि ब्रोन्ज मेडल लिएर आउनु भएको छ। That is great. अहिले चाहिँ भलिबलको स्तर वृद्धि हुँदै गयो, हाम्रो सिनियर टिमले राम्रो खेल्यो, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अलिकति चाहिँ अन्डर 20को चाहिँ वुमेन्स टिम स्याडो परे हुनसक्छ, किन भनेदेखिमा सिनियर टिमलाई जहिले पनि इन्टरनेसनली त्यसलाई हेरिरहेको हुन्छ। तर पहिला पहिला जब हाम्रो मेडल आउँदैन थियो, मेडल दुर्लभ हुन्थ्यो, त्यो मैले कुन सन्दर्भमा भने भनेदेखि 2017मा नेपाल मेन्स टिमले ऐतिहासिक ब्रोन्ज मेडल प्राप्त गर्दाखेरि तपाईँहरूलाई थाहा छ कि हामी हजारौँ भलिबल प्रेमीहरू चाहिँ उहाँहरूले रिसिभ गर्ने एयरपोर्ट गएका थियौँ भनेदेखिमा अहिले चाहिँ उहाँहरूले फर्स्ट टाइम भाग लिएर फर्स्ट एक्सपिरियन्समै ब्रोन्ज मेडल लिनु भएको छ। अब यो सबै कुराहरू जुन भइरहेछ यो सबै तह तर्कबाट सहयोग भएको हुनाले सङ्घ यो लेभलमा आएको छ। त्यस्तै प्रकारले भलिबल दुई खालको हुन्छ, एउटा इन्डोर हुन्छ, एउटा बिच हुन्छ। बिच भलिबल चाहिँ सम्भावना भएको खेल, लगानी पनि एकदमै कम गर्नुपर्ने, दुईजना खेलाडी र एउटा कोच भनेको व्यवस्थापन हुनसक्छ। सानो चाहिँ एउटा टिम तयार पारेर विदेशमा चाहिँ हामीले अथवा इन्टरनेसनल टुर्नामेन्ट्समा सहभागी गराउन सक्यौँ र हामीले पनि आयोजना गर्न सक्यौँ भने मेडलको हिसाबले गर्दा, सक्सेसको हिसाबले गर्दाखेरि नेपालको चाहिँ एउटा पोसिबल गेम हो बिच भलिबल। बिच भलिबलमा पनि हामीले चाहिँ इन्डोर भलिबल जतिकै प्राथमिकता राखेर टिमलाई पठायौँ र वुमेन्स टिमले हिस्टोरिकल सिल्भर गोल्ड मेडल जितेर ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। किन भन्दाखेरिमा अहिलेसम्म नेपालले इन्टरनेसनली भलिबलमा चाहिँ गोल्ड मेडल जित्न सकेको थिएन, हिस्टोरिकल फर्स्ट गोल्ड मेडल हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किन भनेदेखि हाम्रो चाहिँ जहिले पनि टिम ब्रोन्ज र सिल्भरमै लिमिटेड थियो, गोल्ड मेडल आयो। र मेन्सतर्फ पनि हाम्रो टिमले चाहिँ लास्ट इयर चाहिँ कक्स बजारमा, बङ्गलादेशको कक्स बजारमा सिल्भर मेडल प्राप्त गर्यो, यसपालि पनि सिल्भर मेडल प्राप्त गर्यो। मलाई लाग्छ कि गोल्ड मेडल जित्न सक्यो, फेरि त्यही मालदिप्सको टिमसँग फाइनलमा पराजित हुन सक्यो, पराजित भयो तर केही छैन, नेक्स्ट टाइम हामी जित्न सक्छौँ। र अब यो लेभलमा पुर्याउनुको लागि चाहिँ अफकोर्स हाम्रो स्पोन्सर्सहरूको धेरै ठुलो हात छ र इन्डिभिजुअल साथीहरूको पनि ठुलै हात छ। आज पुरस्कार वितरणमा पनि मलाई लाग्छ के भनेदेखि हाम्रो जो स्पोन्सर्सहरू छन् उहाँहरूले सपोर्ट गर्यो र हाम्रो इन्डिभिजुअली सल्लाहकारज्यूहरूले पनि सहयोग गर्यो, विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्यो र नेपाल भलिबल सङ्घले टिकटिङबाट आएको पैसा र हामीसँग अलिकता जुन जोडेको पैसा थियो त्यो पैसालाई चाहिँ अन्य पार्टी पेमेन्टहरू पछि गरौँला, प्लेयर्स फर्स्ट, पहिला खेलाडीलाई नै प्राथमिकता राख्नुपर्छ भनेर हामीले सबै कामलाई थाती राखेर दसैँ तिहार पनि नजिक आउनु लाग्यो र खेलाडीको हातमा चाहिँ दुई चार पैसा पऱ्यो भनेदेखि अलिकति इन्सपिरेसन हुन्छ, इन्सपायर्ड हुन्छ भनेर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। र यसमा तपाईँहरूले सबै कुराहरू अन्डरस्ट्यान्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भनेदेखि कहिलेकाहीँ चाहिँ पुरस्कारको कुराहरू उठिरहेको हुन्छन् कि नेपाल सरकारले 5000 रुपियाँ मात्रै पुरस्कार दिएको छ, यो चाहिँ इन्सेन्टिभ दिएको छ, तलब दिएको छ भनेर चाहिँ मलाई लाग्छ मिडियाको साथीहरूले पनि यो कुरा बुझेको छ, खेलाडीले पनि बुझेको छ। तर कहिलेकाहीँ तपाईँहरूले यसलाई मिसडिफाइन गरिदिनुहुन्छ भनेदेखिमा दिने मान्छेले नदिने भई हुनसक्छ। नेपाल सरकारले यो 5000 रुपियाँ चाहिँ प्लेयर्सहरूलाई चाहिँ स्यालेरी दिएको होइन। नेपाल सरकारले कुनै पनि कन्ट्रीले खेलाडीहरूलाई स्यालेरी दिँदैन। साथीहरू, तपाईँहरूलाई म एउटा कुरा क्लियर बताउँछु। खेलाडीहरू धनी कसरी हुन्छन् भनेदेखिमा फ्रेन्चाइजी भलिबलको माध्यमबाट धनी हुन्छन्, क्लब च्याम्पियनसिपबाट धनी हुन्छन् र प्रोफेसनल लिगहरू खेलेर चाहिँ खेलाडीहरू चाहिँ पैसा कमाउने हो, धनी हुने हो। तर क्रिकेटमा र चाहिँ फुटबलमा चाहिँ अलिकता जो जुन सिस्टम छ त्यो फरक छ। उहाँहरूको चाहिँ पैसा बाहिरबाट आउने भएको हुनाले अलिअलि उहाँहरूले स्यालेरी पाउनुहुन्छ, त्यो।
पैसा चाहिँ बाहिरबाटै पैसा पाएको हुनाले त्यसलाई इन्टरनल सोर्सबाट उहाँहरूले डिस्ट्रिब्युट गर्ने। अब नेपालको भलिबलको खेलाडीले किन पैसा पाउँदैनन्, किन तलब पाउँदैनन् भनेर जुन चर्चा पर्चा हिजोको दिनमा चल्थ्यो, हामीले चाहिँ जो विदेशबाट आएको जुन पैसा छ भनेको साथीहरूले जुन कन्ट्रिब्युट गरेको पैसा छ त्यसलाई चाहिँ केही साथीहरूले हामीले विभिन्न सङ्घ संस्थाले धेरै सहयोग गऱ्यौँ, व्यक्तिलाई सहयोग गऱ्यौँ, तर त्यो चाहिँ मिसयुज भयो, त्यो ठिक भएन भन्ने खालको जुन कुरा चल्थ्यो त्यसलाई चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ तपाईँहरूले चाहिँ एउटा इन्सेन्टिभको रूपमा खेलाडीहरूलाई चाहिँ एउटा पारिश्रमिकको रूपमा त्यो पैसा दिनुभयो भनेदेखि राम्रो हुन्छ भन्ने हामीले सल्लाह दिया भएको हुनाले यहाँ चाहिँ विभिन्न सामाजिक सञ्जालमा म के देख्छु भन्दाखेरिमा सदस्य सचिवले धेरै अघि भन्नुभयो कि सरकारले तलब कम दिएको छ, यो भएको छ, त्यो भएको छ भन्ने खालको कुरा आउँदाखेरि खेलाडीहरूले पनि क्लियरिफाई के गरिदिनुपर्छ भन्दाखेरि यो स्यालेरी कुनै नेपाल सरकारले दिएको होइन, यो स्यालेरी साथी बाहिरबाट आएको चाहिँ डोनेसनबाट चाहिँ त्यहाँको चाहिँ साथीहरूले एक वर्षलाई मात्रै दिया हो। र अहिले उहाँहरूले पनि मलाई के फोन गरिराख्नु भएको छ भन्दाखेरि यो त 5000 रुपियाँ हामीले दिएका थियौँ, नेपाल सरकारले 5000 रुपियाँ मात्रै दियो भन्ने खालको चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हुनाले उहाँहरूले नदिनु पनि सक्नुहुन्छ भन्ने खालको कुरा आएको छ। त्यस कारणले गर्दा यो स्यालेरी होइन, एउटा सानो सहयोग हो। यो सहयोग नेपाल सरकारबाट प्राप्त भएको होइन। नेपाल सरकारले भलिबललाई मात्रै तलब व्यवस्थापन गर्न सक्दैन। तलब दिनु भनेको कुरा र पुरस्कार दिनु भनेको कुरा चाहिँ फरक कुरा हो। यो कुरा चाहिँ खेलाडीहरूले बुझ्नु जस्तो मलाई लाग्छ। किन भन्दाखेरिमा एउटा खेलाडीले सही कुरा चाहिँ पत्रकारलाई भनिदियो भन्दाखेरि त्यो चाहिँ क्लियर हुन जान्छ। अब अर्को कुरा मैले जहिले पनि के भन्दै आएको छु भन्दाखेरिमा भलिबलको सन्दर्भमा भलिबलको राम्रो दिन आउँदैछ भनेर मैले भन्ने गरेको थिएँ। मैले तबदेखि यो कुरा भन्ने गरेको थिएँ जबदेखि म महासचिव भएको थिएँ। म अघि सदस्य सचिवले भन्न सक्नुभयो, महासचिव 10 वर्ष भयो, अहिले अध्यक्ष भएको छु, अध्यक्ष भएको 2 वर्ष भयो। सदस्य सचिवको अवधि भनेको 1.5 वर्ष जति बाँकी छ, हाम्रो कार्य समितिको भनेको अझै 2 वर्ष बाँकी छ। र मैले तपाईँलाई के क्लियर गर्न चाहन्छु भनेदेखिमा हामीले जे जति पनि कुराहरू गरिरहेका छौँ सरकारको पनि त्यहाँ सहयोग छ, प्रायोजकको पनि सहयोग छ र व्यक्तिगत रूपमा पनि सहयोग छ। र यो सहयोगलाई नजुटाउन सकेको भए मलाई लाग्छ आजको दिनमा यो भलिबल यो लेभलमा आउने थिएन, आउन सक्न पनि सक्दैन थियो। क्लबहरूको पनि सहयोग छ। यो टिमको स्ट्यान्डर्ड कसरी बढ्यो? क्लबहरूले जुन हाम्रो लिगमा छ, लिगमा चाहिँ विदेशी खेलाडीलाई हायर गरेर खेलाइदिइरहेछ। हाम्रो चाहिँ एउटा लिगको गरिमा त बढ्यो नि, खेलाडीको स्ट्यान्डर्ड त बढ्यो नि। अनि हाम्रा खेलाडीहरूले विदेशी खेलाडीहरूसँग चाहिँ जुन लिगमा खेल्ने अपर्च्युनिटी पाए त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो नेसनल टिमको स्ट्यान्डर्ड पनि बढ्यो है। र यसमा चाहिँ अब मेन कुरो लगानी कहाँनिर गर्ने भन्दाखेरि ट्रेनिङमा लगानी गर्ने। ट्रेनिङमा लगानी गर्नलाई हामीलाई के चाहियो त? फन्ड चाहियो। अब फन्ड गर्नलाई पनि यहाँ विभिन्न व्यक्ति विशेषहरूको सहयोग छ। यहाँ एकजना अध्यक्षले अथवा महासचिवले केही पनि गर्न सक्दैन। यो भलिबल टिम हो र टिमवर्कमा हाम्रो भलिबलको फ्यामिलीको विभिन्न तह तहबाट साथीहरूले सहयोग गर्दै आउँदाखेरि भलिबल यो लेभलमा आइपुग्यो भन्ने कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु। र यसमा चाहिँ अब अफकोर्स कलेज चलाउँदाखेरि सबैभन्दा पहिला राम्रो टिचरको खोजी नै हुन्छ। राम्रो शिक्षक चाहियो, पढाउने शिक्षक चाहियो, विद्यार्थी पनि पढ्ने चाहिए, परिश्रम गर्ने चाहिए भन्दाखेरिमा त्यही हिसाब हो। यो खेलकुदमा म यहाँ आएको चाहिँ 12-14 वर्षदेखि म्यानेजमेन्टमा बसेको। कलेज चलाउँदाखेरि क्लासमा सबैभन्दा राम्रो टिचर चाहिन्छ, विद्यार्थीले नराम्रो पढायो भने त्यो क्लासै बहिष्कार गरिदिन्छ भन्दाखेरिमा यहाँ चाहिँ हामीसँग प्रशिक्षक पनि मेहनत गर्ने अनि अनुशासित हाम्रो जगदीशजी भरतजीहरू अघि सदस्यजीले भनिसक्नु भएको छ। खेलाडीहरू पनि मलाई के लाग्छ भन्दाखेरिमा हाम्रा खेलाडीहरू भलिबल डिसिप्लिन गेम अत्यन्तै डिसिप्लिन, अनुशासित, हार्डवर्क गर्ने भएको हुनाले आज चाहिँ जुन तपाईँहरूको पर्फर्मेन्स छ, जुन तपाईँहरूले गेम खेल्नुभयो, त्यो चाहिँ सेन्ट्रल लेभलको गेम खेल्नुभयो, नेसनल्स लिगमा सिनियर लेभलको गेम इरानसँग भारतसँग खेल्नुभयो, तपाईँहरूले राम्रो गेम खेलिदिया हुनाले र भारतसँग हामीले चाहिँ लिगमा पहिलोचोटि इतिहासमा जितिएको हुनाले आज सबै तह तर्कबाट चाहिँ एउटा चाहिँ भलिबलको गुणगान भएको छ। यसलाई बरकरार राख्नुको लागि हामीले धेरै हौसिने होइन, किन भनेदेखि तपाईँहरूलाई थाहा छ होला कुनै जमानामा राजु साक्यको क्याप्टेन्सीमा नेपालले फुटबलमा गोल्ड मेडल जितेको थियो बङ्गलादेशमा। फुटबल धेरै क्लाइमेक्समा गएको थियो। यसको मतलब अहिले नराम्रो मैले भन्नु खोजेको होइन। अहिले भलिबलका पनि राम्रा दिन आए। राम्रा दिन कसरी आयो भने लगानीकर्ता पनि आए, फ्रेन्चाइजी भलिबलको कन्सेप्ट आयो। फ्रेन्चाइजी भलिबलमा अघि सदस्य सचिवज्यूले भन्नुभयो कि राम्रो एग्रिमेन्ट गर्नुभएको छ, तर खेलाडीको लागि राम्रो होस्, जुन एग्रिमेन्ट गर्नुभएको छ लगानीकर्ताहरूबाट त्यो पैसा खेलाडीको हातमा परोस् भनेर भन्नुभएको छ, सही कुरा हो। र यो कुरालाई नेपाल भलिबल सङ्घले चाहिँ एकदमै हृदयङ्गम गरेर बुझेर, र म आफै पढे लेखेको मान्छे,